घरभाडा लिएर नेपालगन्जमा अनलाईन जुवा सञ्चालन। जुवा खेल्ने 15 जना प्रहरीको नियन्त्रणमा। अनलाइन सट्टेबाजी जुवामा संलग्न व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरी टोलीले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 स्थित अयुब हलवाईको घरबाट उनीहरूलाई पक्राउ गरेको हो। हलवाईको घरको फ्ल्याट भाडामा लिएर विभिन्न अनलाइन माध्यम प्रयोग गरी सट्टेबाजी जुवा खेलाइरहेको अवस्थामा त्यहाँ प्रयोग भएका डिजिटल उपकरण, ल्यापटप, मोबाइल लगायत सहित 15 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा जिल्ला बर्दिया गुलरिया नगरपालिका 6 बस्ने वर्ष 38 का विराज पौडेल, सोही ठाउँ बस्ने वर्ष 20 का सासोन पाठक, जिल्ला बाँके खजुरा गाउँपालिका 1 बस्ने वर्ष 38 का ईश्वर राणा, सोही ठाउँ बस्ने वर्ष 37 का टोपबहादुर थापा, जिल्ला मोरङ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 25 का इसाक लिम्बू, सोही गाउँपालिकाको वडा नम्बर 9 बस्ने वर्ष 19 का सुदेश राई, सोही गाउँपालिकाको वडा नम्बर 1 बस्ने वर्ष 22 का रोशन दनुवार रहेका छन्। यस्तै जिल्ला खोटाङ ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 27 का प्रवीण राई, जिल्ला इलाम नगरपालिका 9 बस्ने वर्ष 33 का परशुराम दर्जी, जिल्ला सिराहा नगरपालिका 7 बस्ने 23 का राकेश कुमार यादव, जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका 14 बस्ने वर्ष 31 का सुरेन्द्र चौधरी, जिल्ला उदयपुर चाङडीगढी नगरपालिका 8 बस्ने वर्ष 32 का भास्कर मगर, जिल्ला रुकुम पश्चिम आठबिस्कोट नगरपालिका 9 बस्ने वर्ष 26 का दिपेन्द्र केसी, जिल्ला गोर्खा अजुरकोट गाउँपालिका 4 बस्ने वर्ष 29 का रूपक कोइराला र जिल्ला पर्वत त्रिवेणी गाउँपालिका 2 बस्ने वर्ष 35 का सुन्दर राणा पनि पक्राउ परेका छन्। प्रहरीले उनीहरूको साथबाट 56 थान मोबाइल, 18 थान ल्यापटप र 1 थान POE switch तथा चार्जरहरू बरामद गरेको जनाएको छ।